सुन्ने कुरा पनि होला, तर के गर्ने, राजनीतिक कार्यक्रममा, राजनीतिक त्यो सभाहरूमा, राजनीतिक कार्यक्रमहरूमा राजनीतिक गफै गर्नुपर्छ, राजनीतिक अलिअलि प्रशिक्षणात्मक भनाइहरू पनि दिनुपर्छ। तर त्यो कुराहरू अचेल हामीमा अलिकति स्खलित हुँदै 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 गएको छ, विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीहरूमा। र यो देशमा कम्युनिस्ट पार्टीहरूले नेतृत्व गरेको त्यो ठाउँमा त्यसो नहुनु पर्ने थियो, तर आज भइरहेको छ। यो दुर्भाग्य हो। अघि नै पनि भन्नुभयो पूर्व वडा अध्यक्षज्यूले, जुन रामबहादुर थामीज्यूले निकै गहन प्रश्न गर्नुभयो, जुन 2075 सालमा पार्टी एकता भयो, त्यो पार्टी एकता भइरहँदाखेरि त्यो टुट्दाखेरि आजको त्यस्तो एकता त होइन भन्ने धेरै चाहिँ आम जनता, नेताहरू र कार्यकर्ताहरूमा त्यो खालको मनोवैज्ञानिक असर परिरहेको छ। यो हामीले बुझ्नुपर्छ। यो जनताको मनोभावना र मनोकाङ्क्षा अनुसार हामी आज नेता, कार्यकर्ता अनि त्यो भावना के अनुसार नचल्दाखेरि कतै यो दुर्घटनामा त परेको होइन भन्ने कुरा हामीले आफूले आफूले प्रश्न गर्नुपर्ने अवस्था छ। त्यसैले त्यो एकता 2075 को जस्तो एकता होइन, जुन बेला हामी अन्तर्घुलित भएको थिएन र अब त्यो एकता फेरि हिजो 75 को जता कतै हुने त होइन भनेर त्यो डर, त्यो त्रासबाट हामी मुक्त हुनुपर्छ र त्यस्तो हुने छैन। यदि त्यस्तो भयो भने यो देश र जनतालाई ठुलो धोका हुनेछ र हामीले कदापि माफ गरिने छैन। त्यसैले अरू कुरा भन्दिनँ म, हामी गाउँमा बस्छौँ, गाउँमा यहाँनिर धेरै बसोबास गर्ने मेलुङ गाउँपालिकाका आदरणीय नेता कार्यकर्ता सबै यहाँका नेताहरू यहाँ हुनुहुन्छ। हामीले आफ्नो अब गाउँमा खोजौँ समस्या, टोलमा खोजौँ समस्या, पालिकामा खोजौँ समस्या, आफ्नो वडामा खोजौँ समस्या। आज प्रमुख र उपप्रमुखहरूको गाउँपालिकाले महिलाहरूलाई छुट्याएको पैसाहरू विनियोजन कहाँ कहाँ भयो त्यो खोजौँ। आज त्यो युवाहरूलाई आएको कार्यक्रमहरू कहाँ कहाँ विनियोजन भयो त्यो खोजौँ। 79देखिबाट अहिलेसम्म 82सम्मको खोज्न लागौँ। हामीले कुनै यो नियत राखेर होइन, यो साँच्चै यो समाजको चेतनशील प्राणी हो, राजनीतिक प्राणी भएको हिसाबले पनि आज त्यो खोज्नुको आवश्यकता छ। आज पार्टी एकातिर भयो अथवा हामी विभाजन भयो अथवा हामी नेपाली कम्युनिस्ट पार्टी ठुलो भयो भनेर त्यो दममा पनि होइन। यो जनताले कुन बेला जोग चल्यो भने, जनतालाई हामीले भगवान ठानेनौँ भने, जनताको हामी कार्यकर्ता हौँ र जनता हाम्रो राजा नै हो। राजा भन्ने भाषा त अहिले छैन, तर राजा प्रमुख कुरा हो भनेर जब नेताहरूले बिर्सिन थाल्यो भने त्यो मिसिने चाहिँ बाटोमै हो कमरेडहरू। त्यसैले जनता प्रमुख हो। यो जनताको सारथी बन्नु आज प्रमुख कुरा छ। आज विरोध मात्रै गरेर पनि हुँदैन। अब हाम्रो पनि के के आनी बानी सुधार्नुपर्छ। प्रत्येक तपाईँको ओडा अथवा पालिका अथवा जिल्लामा पताउने दस्तावेज भनेको हामी हौँ, हाम्रो मुहार हो। त्यो दस्तावेज भनेको हामी हौँ। हामीले राम्रो कर्म गरेका छौँ कि छैनौँ, हामीले कतै ढाँटिरहेको छौँ कि छैनौँ, हामी व्यक्तिगत हिसाबले कतै फटा गरिरहेको छौँ कि छैनौँ, हामीले सबै नजरले जनताहरूले अन्दाज गरिरहेको हुन्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। कहिलेकाहीँ अन्जानमा भएको गल्ती कमी कमजोरी भएछ भने त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ भन्दै विशेष गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर यहाँ 5-10 जना, 11 12 13 जना अथवा विशेष 20 जना होला, सायद त्यति नै भए पनि समाजले एउटा केही दिने प्राणीहरू हुनुहुन्छ, जुन राजनीतिक प्राणी हुनुहुन्छ, जुन त्यो समाजले के गरौँ भन्ने एउटा चेतना जगाउने व्यक्तिहरू हुनुहुन्छ। यस अर्थमा पनि तपाईँको यो सङ्ख्याको हिसाबले ठुलो र सानो भन्ने मलाई लाग्दैन, विचार ठुलो हो। त्यो विचार आज नेपाली कम्युनिस्ट पार्टीले दिन्छ भन्ने लाग्दै अब यो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ किन त सधैँ भाषण मात्रै हो भन्ने प्रश्न नि आएको छ। स्वाभाविक हो, हिजोदेखि सुन्दै सुन्दै आजसम्म कति सुन्ने भन्ने कुरा छ, धिक्कार छ, आएको कुरा केही पनि छैन, परिवर्तन केही पनि छैन, होइन? आज तपाईँले एउटा कुरा भनेको छ, भोलि अर्को कुरा हुन्छ, होइन? आज बोल्ने एउटा र व्यवहार फरक भइसकेपछि आज पत्याउन छाडेको छ। हिजोको दिनमा कमी कमजोरी भए नै यो कमी कमजोरीले आत्मसमीक्षा गर्दै हामी अगाडि बढ्नु बाहेक विकल्प छैन भन्दै विशेष गरेर सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो नेपाली कम्युनिस्ट पार्टीमा सबैजनालाई गोलबद्ध हुनका निम्ति र यहाँका भएका विभिन्न समस्याको समाधान गराउनका निम्ति र त्यो जनताको सारथी बन्न सकोस्। यहाँका जनप्रतिनिधिहरू अथवा तपाईँको नभएको जो प्रतिस्पर्धी कमरेडहरू पनि हुनुहुन्छ भने यो जनताको तपाईँको चाहिँ एउटा अभियानमा त्यो जोडिनु लाग्यो भने त्यो जनताको सारथी हुन सक्यौँ भने साँच्चै यो नेपाली कम्युनिस्ट पार्टीले हामी अगाडि बढाउनलाई कुनै तपाईँको आइतबार लाग्दैन भन्ने लाग्छ। जो एउटा सङ्गठन नभएको आज हर्का र बालेन जस्तोले तपाईँको।
चाहिँ आज छ्यापछ्यापी बनाइरहेको छ एउटा सामाजिक सञ्जालमा। त्यो जनताको पीडालाई पोखिदिँदा, त्यो जनताको कुरालाई उठान गरिदिँदा, बोल्दा मात्रै हो नि त बोल्दाखेरि त्यस्तो गर्दाखेरि समय छ भनेदेखि अहिले नेपाली कम्युनिस्ट पार्टीमा त हाम्रो सबै ठाउँ सङ्गठनहरू बनेको छ, सबै सङ्गठनहरू निर्माणहरू भइसकेको छ। त्यसैले यो आन्दोलनले हामीले बिउताएर आज जनताको घर घरमा बसेर आज सङ्गठन निर्माण गर्दै जनताको दुःख सुखको सारथी बन्यो भने नेपाली कम्युनिस्ट पार्टी एक हुनेछ भन्दै विशेष गरेर त यो एकता सन्देश सभामा मलाई व्यक्तिगत हिसाबले र के अरे यो चाहिँ एउटा केन्द्रीय कमिटीको अथवा यो जिल्लाको एउटा वासीको हिसाबले धेरै पुरानो विद्यार्थी जीवनको पनि यही ठाउँ यो गाउँ आएर मेरो यहीँबाट एउटा सङ्गठन निर्माण गर्ने एउटा यही ठाउँ पनि थलो पनि हो। त्यसैले फेरि पनि यो तेस्रो पटक यहाँ आएर आफ्ना केही भनाइहरू राख्ने एउटा अवसर पाउँदा विशेष गरेर यो मेलुङ गाउँपालिका कमिटीलाई धेरै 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 धन्यवाद दिँदै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।